नेपाल सरकारका माननीय उप प्रधानमन्त्रीज्यू, यो अतिथि आसनमा रहनुभएका महानुभावहरू, यो कार्यक्रममा अत्यन्तै चासोका साथ, उत्साहका साथ, विभिन्न जिज्ञासा र प्रश्नहरूका साथ सहभागी विभिन्न क्षेत्रका महानुभावज्यूहरू सबैमा संयुक्त वार्ता टोलीको तर्फबाट र म हाम्रो पार्टीको तर्फबाट हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। इतिहासको रचना गर्ने क्रममा केही त्यस्ता निश्चित संयोगहरू र आकस्मिकताहरूले स्थान लिने गर्दछन्। हामीलाई थाहा छ ती आकस्मिकताहरू र ती संयोगहरू आकाशबाट बर्सिँदैनन् र ती धरतीबाट च्याउ उम्रे जसै फुर्लुकै उम्रिँदैनन्। त्यसमा मानिसहरूको क्रियाशील भूमिका रहने गर्दछ। त्यो क्रियाशील भूमिकाले नै कुनै कुनै दिनहरू इतिहासको लागि त्यस्ता स्मरणीय दिनहरू बन्न जान्छन् जसले केही शताब्दीहरूलाई, केही दशकहरूलाई र केही वर्षहरूलाई एउटा निश्चित दिनमा सङ्केन्द्रण गरिदिने गर्छन्। हामीलाई विश्वास छ आज जुन एउटा समारोहमा हामी सहभागी भएका छौँ, यो दिनले नेपालको इतिहासमा एउटा योगदान अवश्य पनि गर्नेछ। यो योगदान विगत इतिहासको समीक्षा सहितको, यो विगत हाम्रा राजनीतिक आन्दोलनको समीक्षा सहितको र नेपाली जनताले नेपालको स्वाभिमानी माटोले जुन प्रकारको अपेक्षा गरिराखेको छ, यो अपेक्षालाई सम्बोधन गर्ने गरी नेपालको अग्रगमन सहितको शान्ति र स्थिरताको सम्बोधन गर्ने गरी जुन प्रयास नेपाल सरकार र हाम्रो पार्टीको तर्फबाट भइराखेको छ, यो ऐतिहासिक कार्यक्रममा हामी सहभागी भएका छौँ र यसमा आदरणीय व्यक्तित्वहरू यहाँ सहभागी हुनुहुन्छ दुवै पक्षको तर्फबाट। त्यसैले मैले धेरै विषयवस्तु यहाँ नराखिकन यो ऐतिहासिक दिनको साक्षीको रूपमा सहभागी तपाईँ सम्पूर्ण महानुभावहरूमा र विशिष्ट महानुभावहरूको सबैमा संयुक्त वार्ता टोलीको तर्फबाट हार्दिक स्वागत प्रकट गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कमरेड दीपक, यहाँको संक्षिप्त तर महत्त्वपूर्ण मन्तव्य, स्वागत मन्तव्यका लागि। अब म यसभन्दा पछाडि आजको कार्यक्रमको प्रमुख पक्ष अर्थात् हस्ताक्षर समारोहको कार्यक्रममा प्रवेश गर्न गइरहेका छौँ। त्यसभन्दा अगाडि म थोरै यो हस्ताक्षरसम्मको अवस्थामा आइपुग्नका लागि हामीले यसका पृष्ठभूमिका बारेमा केही कुराहरू राख्ने अनुमति माग्दछु।
हात थाक्यो, स्ट्यान्ड यहाँ छ त।
आदरणीय जनसमुदायहरू, यो ठाउँमा आज हामी जहाँ उभिरहेका छौँ ऐतिहासिक क्षणमा, यो क्षणमा आइपुग्नका लागि विगत मलाई लाग्छ झन्डै एक वर्षदेखि अर्थात् 10-11 महिना अगाडिदेखि विभिन्न तहबाट, विभिन्न माध्यमहरूबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा छलफलहरू, संवादहरू अगाडि बढिरहेका थिए। नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गरिरहेको वर्तमान सरकार, जसले नेपाल राष्ट्रलाई एकताबद्ध बनाएर सिङ्गो नेपाली जनता, सिङ्गो राजनीतिक समूहहरूलाई एकताबद्ध बनाएर देशको हितमा, राष्ट्रको हितमा र नेपाली जनताको अग्रगामी चिन्तन र अपेक्षाको पक्षमा अगाडि बढाउने जुन प्रयास उहाँले अगाडि सार्नु भएको थियो, खास गरी विगतको निर्वाचन र त्यस पछाडि उहाँको नेतृत्वमा यो सरकार बनेपछि यस किसिमका प्रयासहरूलाई अगाडि बढाउने जुन सोच थियो, त्यसका सार्थक परिणामहरूको बारेमा विगतमा भएका सहमति र विगतमा भएका सम्झौताहरू नै हाम्रा अगाडि साक्षी थिए र हामीले ती प्रयासहरूलाई अगाडि बढाउने नै क्रममा यो बाटोतर्फ अगाडि लिएर जानका लागि खास गरी नेपाल कम्युनिस्ट पार्टी र उहाँहरूको नेतृत्वसँग अप्रत्यक्ष रूपमा मैले अघि नै भने जस्तो करिब एक वर्ष अगाडिबाट हामी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संवादमा जोडिएका थियौँ।
न्युजबाट हजुरहरू पत्रकार महोदयहरू अगाडि अगाडि बढ्नुहोस्।
विभिन्न माध्यमहरूलाई जोडिएको यो संवादको श्रृङ्खला अगाडि बढिरह्यो र यता नेपाल सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले यसको नेतृत्व गरिरहनु भएको थियो र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट महासचिव स्वयंले यसको पहल गरिरहनु भएको थियो। यद्यपि राजनीतिक मुद्दामा फरक फरक ठाउँमा उभिएको एउटा अवस्थामा र फरक फरक कार्यदिशा र कार्यक्रम लिएर अगाडि बढिरहेको अवस्थामा त्यसलाई एक ठाउँमा ल्याउने प्रयास सजिलो थिएन। त्यो अप्ठ्यारो प्रयासलाई विभिन्न माध्यमहरूबाट हामीले अगाडि बढाउँदै लिएर गयौँ र विशेष गरी गत साउन भदौमा अलि बढी सघन हाम्रा बीचमा कुराकानीहरू भए, विचारहरूको आदान प्रदान गर्ने कामहरू भए र त्यस बेला अगाडि बढिरहेको त्यो प्रयास निरन्तरता त्यसले पाउन सकेन। खास गरी देशभित्रका विभिन्न राजनीतिक परिस्थितिहरूले गर्दाखेरि त्यसले निरन्तरता पाउन नसकिसकेपछि अहिले पछिल्लो कालमा फेरि मङ्सिर पुस यी 2 महिना र माघ यी 3 महिनाका बीचमा हाम्रा ती अगाडिका प्रयासहरूकै निरन्तरताको स्वरूप हामीले यो प्रयासलाई अगाडि बढायौँ र यो प्रयासलाई अगाडि बढाउने क्रममा नै अहिले हामी यो 3 बुँदे सहमतिमा आइपुगेका हौँ। राजनीतिक विषयहरूमाथि, हाम्रा दृष्टिकोणहरूमाथि र सिङ्गो मुलुकलाई खास गरी नेपालको राष्ट्रिय राजनीति, नेपालको राष्ट्रियता, नेपालको स्वाभिमान र यसलाई अगाडि बढाएर लिएर जाने मामलामा वर्तमान सरकारले लिइरहेका नीतिहरूका बारेमा उहाँहरूले नजिकबाट सरकारका काम क्रियाकलापहरू र विशेष गरी प्रधानमन्त्रीज्यूका कदमहरूलाई उहाँहरूले निहालिरहनु भएको थियो र हाम्रो तर्फबाट पनि हामीले
राजा राजा है केपी बा, we love you KP बा भन्नु। लागेको छ केपी बाको कट्टर हो। यहाँभन्दा बढी म बा खत्तम भएछ क्या भिडियो, कति बेला टच भएर रोकिया रहेछ यार। यत्रो हस्ताक्षर गरे आएन भने त खत्तम भयो त यार।
धन्यवाद वार्ता टोलीका संयोजकज्यू र सदस्यज्यू। यो राष्ट्रिय सभागृह वास्तवमा धेरै राम्रो ठाउँ छ।
हो।
यसले मलाई लाग्छ नेपालको राष्ट्रिय राजनीतिलाई नयाँ मोड दिने क्रममा यो नेपाल सरकारसँग खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूले अगुवाई गर्नुभएको, चाहे राजनीतिक दलका हिसाबले होस्, चाहे नेपाल सरकारको उहाँले प्रधानमन्त्री भइसकेपछि होस्, तेस्रो अत्यन्त महत्त्वपूर्ण हस्ताक्षर समारोह यही नै सम्पन्न भएको छ र यसले यो ठाउँ हामीले रोज्नुका पछाडि सानो हुँदाहुँदै पनि यो शुभ साइड दिने ठाउँ भएको एउटा समारोह हामीले आयोजना गरेका छौँ र भर्खरै सम्पन्न गरेका छौँ। र अब म यसभन्दा पछाडि कार्यक्रममा लामो मन्तव्यको कार्यक्रमलाई अगाडि राख्न चाहन्छु र सबैभन्दा पहिला यस समारोहलाई सम्बोधन गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टीका महासचिव, नेपाली जनता र नेपाल राष्ट्रले यहाँले चाल्नुभएका कदमहरू र विशेष गरी अहिले शान्तिपूर्ण बाटोबाट नेपाल राष्ट्रको रूपान्तरकारी अभियानमा आफ्नो दलको अगुवाई गर्ने निष्कर्ष निकालेर त्यो बाटोतर्फ देश र जनतालाई सङ्गठित र गोलबन्द गर्दै अगाडि जाने जुन निष्कर्षका साथ यहाँ अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ कामरेड विप्लव।
ए दिनभरि भयो भने छैन आज किन?
नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीको बीचमा सम्पन्न सहमति हस्ताक्षर समारोहमा
यो राष्ट्रिय गाना बज्यो चुप्पै लाग्यो है।
उपस्थित वार्ता टोलीका कमरेडहरू, यहाँ उपस्थित सम्माननीय प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष, सम्माननीय उपप्रधानमन्त्री र मन्त्रीजीहरू, माननीयज्यूहरू र केही नेताहरूको कुरा होइन, यो सहमतिको पछाडि हाम्रो त्यो भित्र लुकेको एउटा महान आकांक्षा छ। नेपाल देशलाई एउटा आत्मनिर्भर, स्वाधीन र सुन्दर देश बनाउने हाम्रो सपना यो भित्र छ। हाम्रो यो भित्र देशमा दीर्घ शान्ति, स्थिरता र नेपाली जनताको अहिलेसम्म पुरा नभएको समृद्धिको आकांक्षा, नेपालका युवाहरूभित्र हुर्किएको एउटा समृद्ध जीवनको चाहना यो भित्र रहेको छ। त्यसैले त्यसलाई पुरा गर्नको लागि जसरी हामीले सम्पूर्ण क्षेत्रबाट एउटा सकारात्मक सहयोग प्राप्त गर्यौँ, हामी खुसी छौँ र हामी धन्यवाद दिन चाहन्छौँ। आदरणीय र मित्रहरू, के आज फेरि एउटा अर्को सन्दर्भको दिन पनि छ। अघि हाम्रो उद्घोषक कमरेडले, राजन भट्टराई कमरेडले स्मरण पनि गर्नुभयो, एउटा अँध्यारो समयमा, अँध्यारो एउटा परिवेशमा उज्यालो सपना देखेर झापाको सुखानीको जङ्गलमा हाम्रा 5जना अग्रजहरूले रगत दिएका थिए। उनीहरूले सहर्ष आफ्नो जीवनलाई नेपाली जनता र नेपाल देशको लागि समर्पित गरेका थिए। त्यो दिनसँग समय भनौँ आज जोडिएको छ। त्यसकारण आजको दिनमा जो शहीदहरूले एउटा निश्चल सपना देख्दै, एउटा उत्कृष्ट आकाङ्क्षा राख्दै नयाँ भविष्यको निम्ति, नेपाली जनताको एउटा सुखद भविष्यको निम्ति आफ्नो जीवन दिनुभएको थियो, त्योसँग जोडिएको यो दिन जसलाई हामीले शहीद सप्ताह भनेर मनाउने गरेका छौँ।
साँच्चै कमेडी नै भयो।
जनयुद्धमा बलिदान गर्ने दिलबहादुर रम्तेल फागुन 14बाट झापाको जङ्गलमा झुन्डिन तयार र गोली खान तयार 5जना अग्रजहरूको शहीद जोडेर नेपाली शहीदहरू, नेपालका परिवर्तनकारी शहीदहरूको स्मरणमा हामीले शहीद सप्ताह मनाउने गर्ने गर्छौँ। समय भन्नुपर्छ, आज हाम्रो त्यही दिन परेको छ। आज बिहानै अवसर पनि जुट्यो र हामी एउटा गाउँमा बस्दै गर्दा हामीलाई शहीद आमाले टिका लगाइदिनु भयो
आकाशमा बादल किन लाग्यो भने त आज बादलका मुखमै बादल आएर रहेछ।
र एउटा उहाँले भन्नुभयो, आजसम्म धेरैका इच्छा पुरा भए तर
हाम्रा भएनन्।
शहीदको चाहना पुरा भइसकेको छैन, नेपालका जनताको चाहना पुरा भएको छैन।
सुभाष जस्तो को हो?
हामी दुःख गरी खाने नेपालीको चाहना पुरा भएको छैन। त्यसैले तपाईँहरू त्यहाँ हस्ताक्षर गर्दा यो सम्झेर गर्नुहोला। र हामीलाई के अनुभूति भएको छ कमरेडहरू र मित्रहरू, उहाँको कुरा सुन्दा हामीले
ओ कमेडियन कमेडियन च्याम्पियन
निरन्तर हामीभित्र एउटा चाहिँ भावना उर्लिने गर्छ कि हामी जुन उद्देश्य लिएर कम्युनिस्ट आन्दोलनमा सहभागी बन्यौँ, हाम्रा अग्रजहरू सहभागी बन्नुभयो, दुःख नपाउने कम्युनिस्ट नेता छैन, मृत्युको नजिक
लास्टमा बोल्छ नि हिरोले।
नपुगेर फर्केको नेता पनि छैन। सबैभन्दा कठिन समय, सबैभन्दा कठिन खालका परिस्थितिहरू नझेलेको हामीसँग कोही पनि नेताहरू छैन। हामी यो परिवेशमा छौँ। त्यसै यो अवसरमा म सबै आदरणीय शहीदहरूलाई सम्मान गरौँ, शहीद परिवारहरूलाई विश्वास दिलाउँ कि हामी जे सपना देखेर यो कम्युनिस्ट आन्दोलनमा लाग्यौँ, हाम्रो जीवन यहाँ बलिदान गर्छौँ, तर शहीदको सपना मर्न दिँदैनौँ। हाम्रो एउटा त्यो प्रतिबद्धता छ मित्रहरू। त्यो लिएर म तपाईँहरूको बिचमा उभिएको छु, यहाँहरूको बिचमा उभिएको छु। बेपत्ता योद्धाहरूको कुरा गर्नुहोस्, हाम्रो घाइतेहरूको कुरा गर्नुहोस्, या नेपाली परिवर्तनकारी आन्दोलनमा अहिलेसम्म अपाङ्ग भएर बसिराखेका हाम्रा योद्धाहरूको कुरा गर्नुहोस्, हामी सबैलाई यति बेला सम्झिनुपर्छ र सम्मान गर्नुपर्छ। हामी उनीहरूको चाहनालाई पुरा गर्ने एउटा प्रतिबद्धता गर्नुपर्छ। म यति राख्न चाहन्छु। अहिले पनि हाम्रा कमरेडहरू थुप्रै 150 भन्दा बढी कमरेडहरू जेलमा हुनुहुन्छ, छुट्दै पनि आउनुभएको छ। कमरेड कञ्चन समय यहाँ आइपुग्नु भएको छ हैन, छुटेर, र उहाँलाई म यहीँबाट स्वागत पनि गर्न चाहन्छु। र हाम्रा धेरै साथीहरू अब सायद छुट्नुहुनेछ र हामी एउटा मुक्त आकाशमा फेरि मिलन हुनेछ, हाम्रो विश्वास छ। यो वातावरण बनेको छ। यसको लागि नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी हामी दुवैले एउटा जिम्मेवारी पुरा गरेको अनुभूति भएको छ। मित्रहरू, समाजमा चार थरी मान्छेहरू देखिन्छ।
हात माथि गरेपछि मोबाइलको
एक थरी शोषक छन् र उत्पीडक छन्, एक थरी श्रमिक छन्, उत्पीडित छन्, तर उनीहरू बोल्न सक्दैनन्। तेस्रो थरी मान्छेहरू अलिअलि गुनगुन त गर्छन्, गुनासो त राख्छन्, तिनीहरू उठ्न सक्दैनन्, जाग्न सक्दैनन्। तर हामी कम्युनिस्ट, हामी जति बेला अन्याय हुन्छ, जति बेला आफ्ना मान्यताहरूमा घात लागेको, मान्यताहरूमाथि हमला भएको महसुस हुन्छ, आफ्नो देशमाथि अतिक्रमण भएको या कसैले हस्तक्षेप गरेको अनुभूति हुन्छ, अर्का नागरिकहरू छन् जो उनीहरू विद्रोह गर्छन्।
तलबाट हात
हामी कम्युनिस्टहरू हाम्रा मान्यताहरूमाथि हमला हुँदाखेरि, हाम्रो आकाङ्क्षामाथि हमला हुँदाखेरि, हाम्रो देशमाथि धावा हुँदा, हाम्रो देशमाथि कसैले अलिकति गिद्धे दृष्टि लाउँदा हामी विद्रोह गर्छौँ। हामी विद्रोह गर्ने मान्छेहरू हौँ र विद्रोह गर्दै अहिलेसम्म आएका छौँ। तर कम्युनिस्टहरू विद्रोह मात्रै गर्दैन। जब परिस्थिति बदलिन्छ, परिस्थिति बदलिएको स्थितिमा र राज्यले आफ्नो भूमिका पुरा गरेको स्थितिमा कम्युनिस्टहरू भनेका शान्तिका दूत पनि हुन्। विद्रोहका योद्धा मात्रै होइनन्, शान्तिका दूत पनि यो संसारमा कोही छ भने कम्युनिस्ट नै छ। सम्पूर्ण उत्पीडनलाई मिल्काएर समाजमा दीर्घकालिक ढङ्गले न्यायपूर्ण समाज स्थापित गर्ने विचार, दृष्टिकोण र आकाङ्क्षा कहीँ छ भने त्यो कम्युनिस्ट आन्दोलनसँग छ। त्यो हामीलाई विश्वास छ। त्यसैले त्यो आकाङ्क्षासहित हामीले सङ्घर्ष गरेका छौँ र आजको परिवेश बदलिएपछि हामीले भनेका छौँ 3 बुँदेमा नेपाल कम्युनिस्ट पार्टी प्रतिबद्ध छ। यसलाई हामी पालना गर्छौँ, यसलाई हामी दृढतापूर्वक भन्छौँ। यहाँ कसैले पनि कहीँबाट पनि आशंका या विभिन्न ढङ्गले यसलाई उत्तेजनात्मक या अर्को ढङ्गले कुतर्क गर्न जरुरी छैन, तर हामी प्रतिबद्ध छौँ, यसलाई हामी पालना गर्छौँ।
धन्यवाद सिद्ध्याउनु भएकोमा।
हामीलाई के लागेको छ भने नेपाली समाज रूपान्तरणको प्रक्रियामा अगाडि बढिरहेको छ।
ए अब दाइले
लामो यो प्रक्रियामा यहाँसम्म आउँदाखेरि हामीले देखेका छौँ सामाजिक रूपान्तरण, राज्यको रूपान्तरण र जीवनको रूपान्तरण पुगेको छैन। त्यसले हामीले कुराकानी गर्थ्यौँ पहिला पनि। हामी यो एक प्रकारले कर्णालीतिर एउटा गीत गाइन्छ, यहाँ सुन्नु होला होइन, यो कस्तो प्रेम भयो जुन र घामको जसो कहिले भेट नहुने भने जस्तो। यो जुन र घामको भेट हुँदैन भन्ने एउटा गीत देउडामा गाइन्छ। हामी त्यस्तै त्यस्तै हुन थाले जस्तो मान्छेले अनुमान गर्थे, तर जुन र घामको पनि भेट हुन्छ। यो अगाडि पनि हाम्रो कुरा भएको थियो। हामीले इमान्दारीपूर्वक आफ्नो कुरा यहाँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष अथवा प्रधानमन्त्रीजीसँग कुरा भएको थियो, मैले राखेको थिएँ। तपाईँहरूले नेतृत्व गर्नुहोस्, हामी कसैलाई पिडाएर होइन, कसैको भाग खोसेर होइन, कसैमाथि हमला गरेर होइन, हामी नेपाली जनताको श्रममाथि उभिएर आफ्नो देश बनाउन चाहन्छौँ।
मान्छे हाँस्ने
हामी बनाउँछौँ, त्यो बनाउने नेतृत्व हामी गरौँ। हाम्रो चाहना, हाम्रो छलफल चलेको। आज हामी त्यहाँ एउटा नयाँ परिवेशबाट हामीले भन्यौँ नेपाली समाजको रूपान्तरण हुँदै आएको छ, यो सही कुरा हो। 7 सालदेखि आजसम्म खण्ड खण्डमा नेपाली समाजको रूपान्तरण हुँदै आएको छ, तर त्यो पूर्ण भएको छैन। आज पनि नेपालका मजदुरहरूको स्थान कमजोर छ, छैन। आज पनि किसानहरूको स्थिति बेहाल छ। आज पनि दलित, महिला, जनजाति, उत्पीडित मधेस अथवा उत्पीडित समुदायहरू सन्तुष्ट छैन। हामी त्यो देख्छौँ। त्यो परिवेशमा हाम्रो भनाइ के छ भने जनताको प्रतिनिधि अथवा श्रमजीवी वर्गको प्रतिनिधि हुनुको हिसाबले जहाँ जहाँ हाम्रो असहमति रह्यो हामीले त्यहाँ दृढतापूर्वक राख्यौँ।
यो
संविधान बन्दाखेरिको प्रक्रियाको कुरा भन्नुहोस् या नेपालमा व्याख्या गरिएको संसदीय व्यवस्था या तपाईँको चाहिँ पुँजीवादी व्यवस्थाको बहुदलीय व्यवस्थाको जो व्याख्या भयो त्योमा हामी सहमत भएनौँ। हामी अहिलेको सरकारसँग कुरा होइन यो, हामी होल नेपालमा जहिलेकै पनि हरेक घटनाक्रममा एउटा ठुलो तरङ्ग नेपाली जनताको बिचमा छ, अहिले पनि छ। सायद तपाईँहरू सबैले बुझिसक्नु भएको छ। हामी त एकदम झुपडाभित्र बसेर आयौँ, झुपडीमा पनि त्यो छ। फैसला गर्ने वातावरण बनाउन जरुरी छ।
हो।
के चाहन्छन् जनताले? के तपाईँको यो दलाल पुँजीवादीहरूको चक्रमा सधैँ घुम्नुपर्ने हाम्रो नियति हो? के नेपाली जनताले कहिले पनि स्वतन्त्र पूर्वक चाल्न नपाउने, कहिलेकाहीँ राज्यले सरकारले चाल्न खोज्दाखेरि पनि नहुने परिस्थिति त बन्यो नि त। यो त हामीले छङ्ग देखेका छौँ नि, होइन? जनताले त सोच्ने कुरै छैन, सोच्न पाउने ठाउँ नै छैन। कसैले पनि नेपालको बारेमा नजिकबाट आफ्नो ठानेर निर्णय गर्छु भन्दाखेरि नपाउने स्थिति जो नेपालमा बनेको छ, यो परिवेशलाई अन्त्य गर्न नेपाली जनतालाई एकचोटि त्यो अधिकार प्रयोग गर्न दिनुपर्छ। हाम्रो अहिले पनि यो दृष्टिकोण छ, नेपाली जनताले त्यो पाउनुपर्छ। नेता दल सबैलाई हामीले चुन्यौँ, आवश्यक पर्दाखेरि प्रत्यक्ष ढङ्गले नेपालको भविष्यको बारेमा जनमत दिने, फैसला दिने अधिकार जनताले पाउनुपर्छ। हामी यहाँबाट आग्रह गर्न एकदम हार्दिकतापूर्वक हृदयदेखि हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, हामी तयार छौँ। कम्युनिस्टहरू मान्छे भन्छन् युद्धको अन्त्य कसैले गर्छ यो विश्वमा भने कम्युनिस्टले मात्रै गर्छ। कम्युनिस्ट जुन दिन विजयी हुनेछ संसारमा, सम्पूर्ण हतियार र युद्धको अन्त्य हुनेछ, हाम्रो त्यो विश्वास छ। किनकि उत्पीडित र उत्पीडकहरूको अवस्था अन्त्य हुने बेला युद्धको कुनै पनि स्थान रहने छैन। त्यस आदरणीय र यहाँ उपस्थित मित्रहरू, कमरेडहरू, कि हामीले एकचोटि नेपाली जनतामा त्यो आँट गर्नुपर्छ। यसो भनेर हामी उत्ताउलो तरिकाले जाउँ यसो होइन, एकचोटि गम्भीरतापूर्वक छलफल यो गर्नै पर्छ। घुम्दै घुम्दै रुम्जा टार पुर्याउने र रुम्जा टार पुर्याएर घोडामा चढ्ने जो खालको परिस्थिति नेपाली राजनीतिमा देखिन खोज्यो, यसलाई हामीले बदल्न एउटा अग्रगामी अग्रजहरू म भन्छु, हामी सबैले सोच्ने अहिले यही र त्यही यो पनि होइन, तर हामी खुल्ला हुनुपर्छ। हामी खुल्ला छौँ। हाम्रो पार्टी, हाम्रो नेपाल कम्युनिस्ट पार्टी हामीले भनेका छौँ, हामी सहकार्य गर्न हातेमालो गराई सबै मित्रहरूलाई होइन, सबैलाई आश्वस्त पार्दै आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
प्रधानमन्त्री, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई यस कार्यक्रममा आफ्ना सारगर्भित मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री।
अब कमेडी सुरु हुन लाग्यो है।
नेकपाका महासचिव
आकर्षक
नेत्रविक्रम चन्द
नेत्र विक्रम चन्द। हाँसिहाले हाँसिहाले बाजे।
सचिवालयका सदस्य, उप प्रधानमन्त्री,
ईश्वर पोखरेल।
गृहमन्त्रीज्यू, माननीय वार्ता टोलीका अर्का नेता खड्गबहादुर विश्वकर्मा, प्रकाण्ड हो क्या नाम, प्रकाण्डजी, धर्मेन्द्र बास्तोलाजी, बधाई छ भर्खरै छुटेर आउनुभएको। यति थोरै जेल बसेर छुट्न पाए पो हुन्थ्यो, आफू त 14 वर्ष। वार्ता टोलीका सम्पूर्ण सदस्य साथीहरू, माननीय मन्त्रीज्यूहरू, नेताज्यूहरू, माननीय सांसदज्यूहरू, काठमाडौँ महानगरपालिकाका मेयरज्यू, दुवै पार्टीका सम्पूर्ण नेता कार्यकर्ता साथीहरू,
चार्ज 20% भइगयो यार, कुरा गर्नु थियो यार।
यहाँ उपस्थित अरू सबै
प्रकाण्ड
शान्तितर्फको एउटा ठुलो फड्को, ठुलो सफलतामा
छिटो बोला बा, छिटो।
खुसी व्यक्त गर्न, खुसी साट्न उपस्थित हुनुभएका साथीहरू, सञ्चारकर्मी मित्रहरू र यो ऐतिहासिक कार्यक्रमलाई विभिन्न सञ्चार माध्यमहरूद्वारा प्रत्यक्ष प्रसारण गरिएको अवलोकन गरिरहनुभएका सम्पूर्ण देश विदेशमा रहेका दिदीबहिनी तथा दाजुभाइ, 48 वर्ष अघि आजकै दिन अघि नै साथीहरूले चर्चा गरिसक्नु भएको छ। एउटा नयाँ आन्दोलन, नयाँ एकीकरण, नयाँ सङ्कल्प र नयाँ सपना बोकेर अगाडि बढिरहेका क्रान्तिकारीहरूको 5 जनाको समूहलाई जेलबाट निकालेर जेल सार्ने नाममा जङ्गलमा लगेर हत्या गरिएको थियो। सुखानीको जङ्गलमा रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कोइकेल र नारायण श्रेष्ठ। नेपालको इतिहासमा त्यस प्रकारको त्यो एउटा अत्यन्तै क्रूर सत्ताको दमनचक्र आफ्नो नियन्त्रणमा धेरै महिना अगाडि लिएर गिरफ्तार गरिएको ठाउँबाट निकालेर जेल सार्ने नाउँमा पाँच पाँचजनाको एकै ठाउँमा हत्या गरिएको नेपालको इतिहासमै त्यो पहिलो घटना हो र त्यस प्रकारको अन्तिम पनि घटना हो। त्यस अपराधपूर्ण घटनामा मारिनु भई शहादत प्राप्त गर्नुहुने पाँचैजना अमर शहीदहरूमा आज यस विशेष दिनमा हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु सबै न्यायप्रेमी जनताको तर्फबाट, परिवर्तन प्रेमी जनताको तर्फबाट। यस प्रसङ्गमा मैले एउटा सानो कुरा भन्नुपर्नेछ। त्यसै सिलसिलामा 2029 साल फागुन 29 गते, फागुन 29 साल फागुन 21 गतेको त्यो घटना थियो। त्यसभन्दा केही महिना अगाडि केही साथीहरूलाई गिरफ्तार गर्ने क्रममा एकजना साथी मारिनु भएको थियो, चन्द्र डाँगी। शहीद विधिवत राज्यले शहीद घोषणा गर्ने कुरामा उहाँको नाम छुटेको थियो र केही दिन अगाडि मात्रै नेपाल सरकारले उहाँलाई विधिवत शहीद घोषणा गरेको छ। त्यसै गरी त्यस घटनाको केही समयपछि अर्थात् 21 फागुन 2029 को केही पछि रामप्रसाद प्रधानलाई बुधबारे भन्ने ठाउँमा घेरेर घोची घोचिकन हत्या गरिएको थियो। बाँसका भालाहरू बनाएर घोची घोचिकन हत्या गरिएको थियो। उहाँलाई पनि राज्यले शहीदको सम्मान दिएको छ केही दिन अगाडि। म यो पनि जानकारी गराउन चाहन्छु। उहाँहरू लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई यस विशेष दिनमा म श्रद्धासुमन अर्पण गर्न चाहन्छु। म नेकपाका महासचिव विप्लवजी, उहाँलाई बधाई भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। र उहाँले जुन साहसिक कदम चाल्नु भएको छ फेरि एकपल्ट र एउटा ठुलो ऐतिहासिक योगदान गर्नुभएको छ, यसका निम्ति म उहाँलाई राज्यको तर्फबाट र पार्टीको तर्फबाट पनि हार्दिक धन्यवाद भन्न चाहन्छु।
कमेडी गरे भए हुन्थ्यो नि।
नेपाली जनताले हितहरूको रक्षा,